नमस्कार, साप्ताहिक कार्यक्रम निर्माण सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। म सचेत घिसिङ। कार्यक्रम निर्माण सरोकार नेपाल निर्माण व्यवसाय महासंघको सहकार्यमा मिडिया स्कुल काठमाडौँले उत्पादन गर्दछ। यो कार्यक्रम तपाईले नेपालको सातै प्रदेशको विभिन्न एफएम स्टेशनबाट फरक फरक समयमा सुन्न सक्नुहुन्छ। निर्माण सरोकार कोशी प्रदेशबाट स्टार एफएम 93.2 मेगाहर्ज मोरङ, मध्य प्रदेशबाट मिथिलाञ्चल एफएम 105 मेगाहर्ज जनकपुर धाम जनकपुर धनुषा, यस्तै बागमती प्रदेशबाट रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा र रेडियो काठमाडौँ 92.1 मेगाहर्ज काठमाडौँबाट पनि सुन्न सक्नुहुन्छ। यस्तै रेडियो बाराही 99.2 मेगाहर्ज पोखरा कास्की गण्डकी प्रदेशबाट सुन्न सक्नुहुन्छ भने रेडियो स्वर्गद्वारी 102.8 मेगाहर्ज दाङको लुम्बिनी प्रदेशबाट सुन्न सक्नुहुन्छ। कर्णाली प्रदेशको सुर्खेतबाट रेडियो सुर्खेत 90.2 मेगाहर्ज सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलालीको धनगढीबाट रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जबाट पनि सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा नेपाल निर्माण व्यवसाय महासंघका पूर्व उपाध्यक्ष तथा वर्तमान सल्लाहकार सदस्य टेकबहादुर सेठीसँग नेपालको अहिलेको निर्माण व्यवसायको अवस्था र निर्माण व्यवसायको भूमिकाका विषयमा गरेको कुराकानी प्रस्तुत गर्नेछौँ। तर कार्यक्रमको सुरुमा निर्माण गतिविधि। एसियन हाइवे अन्तर्गत पूर्व पश्चिम राजमार्गको काँकडभिट्टादेखि सुनसरीको लौकही खण्डमा सडक विस्तार र स्तर उन्नतिको काम अघि बढाइएको छ। राजमार्ग खण्डमा 4 र सहरी क्षेत्रमा सर्भिस लेन सहित 6 लेन सडक बन्नेछ। यसलाई 3 खण्डमा विभाजन गरेर काम अगाडि बढाएको छ। निर्माण थालेको एक वर्ष पुग्न लाग्दा तिनै खण्डको प्रगति भने 10% छ। गत असोजको तुलनामा कार्तिकमा संख्याका आधारमा घर जग्गा कारोबार बढे पनि राजस्व घटेको छ। घर जग्गा व्यापारको सिजन कार्तिकदेखि सुरु भए पनि कारोबार बढ्न नसकेको व्यवसायी बताउँछन्। गत असोजमा 31,414वटा कित्ता काठको लिखित पारित हुँदा कार्तिकमा 32,160 पटक कित्ता काठ लिखित पारित भएको भूमि व्यवस्था तथा अभिलेख विभागले जनाएको छ। कोशी प्रदेशका पहाडी जिल्लाका किसानको मुख्य नगदे बाली अलैँची सोमबार 6 वर्ष यताकै उच्च मूल्यमा किनबेच भइरहेको छ। गत वर्ष 75,000 प्रति मन 40 किलोको 75,000 रुपियाँमा बिक्री भएको अलैँची यस वर्ष सुरुवाती चरणमै 80,000 प्रतिमन 80,000 का दरले बिक्री भएको थियो भने अहिले प्रतिमन ताप्लेजुङमा 1,07,000 र झापामा 1,08,000 रुपियाँमा बिक्री वितरण भएको अलैँची उत्पादक कृषकहरूले बताएका छन्। निर्माण गतिविधिपछि कार्यक्रम निर्माण सरोकारमा पुनः स्वागत छ। अब कुराकानीको पालो। कुराकानीमा हुनुहुन्छ नेपाल निर्माण व्यवसाय महासंघका पूर्व उपाध्यक्ष तथा वर्तमान सल्लाहकार सदस्य टेकबहादुर सेठी। उहाँसँग सहकर्मी कुलचन्द्र सिलवालले गर्नुभएको कुराकानी प्रस्तुत गर्नेछौँ।
साप्ताहिक रेडियो कार्यक्रम निर्माण सरोकारमा नेपाल निर्माण व्यवसायी महासंघका पूर्व उपाध्यक्ष तथा वर्तमान सल्लाहकार टेकबहादुर सेठीज्यूलाई हार्दिक स्वागत छ।
धन्यवाद।
नेपालमा दिगो विकास र विकास निर्माण चाहिँ सही समयमा सही किसिमबाट निर्माण सम्पन्न हुन चाहिँ नसक्नुको कारण के पाउनुहुन्छ? यहाँको लामो अनुभवले के बताउँछ?
अब साँच्चीकै दिगो विकास नेपालको नहुन सक्ने भनेको राज्यले जतिखेर एउटा विकास निर्माण कार्य चाहिँ सोचेर निर्माण ठेक्कापट्टा चाहिँ सम्झौता गरेको हुन्छ र त्यसलाई निरन्तरता दिएको हुँदैन। यी जम्मै कुराहरू चाहिँ कसरी आउँछ भने दिगो विकासको लागि विकास सुरु भएको हुँदैन। कुनै पनि योजना तय तब मात्र हुन्छ एउटा नेताले, एउटा मान्यले, एउटा सांसदले आफ्नो क्षेत्रको विकास गर्नका लागि उनले चाहिँ कसरी आफ्नो पहुँच पुर्याएर हुन्छ बढीभन्दा बढी योजना लैजाने कोसिस चाहिँ गरेको हुन्छ र अर्थ मन्त्रालयबाट बजेट सुनिश्चितताको पत्र मात्रै रहेको हुन्छ, त्योमा 25% मात्रै बजेट रहेको हुन्छ। त्यस्ता ठेक्काहरू अर्को वर्ष बजेटमा राखिएको देखिँदैन, सुनिश्चितता बजेट नै रहँदैन।
त्यसकारण चाहिँ के हुन्छ भने यो विकास निर्माणका कामहरू ढिलाइ हुने कुरामा यो कुरा नै सबभन्दा ठुलो कुरा चाहिँ समस्या छ, राज्यले नै समस्या गरेको हुन्छ। अब यी काम गर्ने सिलसिलामा पनि योजनाहरू दायित्व निर्माण व्यवसायहरूलाई दिनुपर्ने दायित्व के कति छ भन्ने कुराहरू राज्यलाई चाहिँ थाहा नै छैन। आज 2075 सालको योजनामा पनि बजेट छैन, कन्टिन्यू आज 6 वर्ष 7 वर्ष हुँदा पनि त्योमा चाहिँ अर्को अर्को वर्ष चाहिँ बजेट गएको हुँदैन। तर नेपाल सरकारले प्रक्रिया चाहिँ सबै पुऱ्याएर चाहिँ टेन्डरहरू आह्वान गरिएको हुन्छ। यसलाई साँच्चीकै भन्ने हो भने सरकारले राम्रोसँग बुझेर हेरेर मात्रै जुन यो अब हामीले 80 81को 81-82को बजेटमा पनि कति दायित्व रहन्छ, सरकारले साँच्चीकै गम्भीर रूपमा यो दायित्व यदि यसलाई निल गर्ने होइन भने, यसलाई चाहिँ सक्ने होइन भने, यसलाई चाहिँ हिजोका दिनका विगतका योजनाहरूलाई सम्पन्न गर्ने होइन भने यो रोग चाहिँ रहिरहन्छ।
यस्तै
सरकार यसमा जिम्मेवार हुनु जरुरी छ।
त्यही त भनौँ न, 30औं वर्ष हो मेलाम्ची जस्तो योजना, त्यस्ता ठुला आयोजनाहरू छन् जुन यो आयोजनाहरूको पनि समयमा पुरा हुन नसक्ने र एउटा जनताले एउटा आश्वासन मात्र खेप पाइराख्ने, एउटा आउँछ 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 भन्ने खालको एउटा, तर निरन्तर रूपमा बजेटमा पनि निरन्तरता त्यो खालको आवश्यकता अनुसारको देखिँदैन। र जुन ठाउँमा आयोजना जानुपर्ने हो, जुन ठाउँमा आवश्यक आयोजना हुनुपर्ने हो, जनताको लागि समग्र हितको लागि हुने खालको सबैलाई पहुँच पुग्ने किसिमको योजनाहरू बन्नुपर्ने हो, त्यो खालको बनाइ पनि देखिँदैन। यहाँ के भन्नुहुन्छ यसमा?
यसका लागि योजना भनेको साँच्चीकै त्यसलाई योजनाबद्ध रूपमा हेर्ने कुरा पनि हो। हामीले मेची महाकाली सडक यदि हामी 6 लाइन बनाउँछौँ भने त्यो एउटा योजना हो, प्रोजेक्ट हो, आयोजना हो। त्यो आयोजनालाई हामीले 5 वर्ष, 7 वर्ष, 10 वर्षभित्रमा हामीले कसरी बनाउँछौँ भन्ने चाहिँ प्लान हुनु जरुरी छ। प्लान बनाइन्छ केवल एउटा त्यसलाई चाहिँ सुरुवातका लागि मात्रै, र त्यसपछि हामी सबै कुराहरू बिर्सिएर जान्छौँ र राख्नुपर्ने जुन बजेट हुन्छ हामीले एउटा मानौँ मेलम्चीकै कुरा आयो, 30 वर्ष लाग्ने योजना पनि होइन नि। 30 वर्ष लाग्नको लागि त्यत्रो ठुलो बजेट पनि त्यहाँ चाहिँ खर्बौँ खर्ब रुपियाँ चाहिँ लागेको पनि अवस्था होइन। तर के हो भने निरन्तरता एउटा सरकारको पनि नभएको र त्यो योजना बनाउनुपर्छ। काठमाडौँ जस्तो ठाउँ, राजधानी जस्तो ठाउँमा हामीले 30 वर्षपछि पानी पाउँछौँ भने मानौँ यो देशको विकट विकट ठाउँमा भोलि डोल्पामा हामीले कति समयपछि पानी पाउँला त? मानौँ पूर्वको एउटा उत्तराखण्डमा रहेका जिल्लाहरूमा हामीले कति कति पछाडि पानी पाउँला त? अब पश्चिममा रहेको दार्चुलामा हामीले पानी यसरी कसरी पाउँला त? यी कुराहरू चाहिँ के हो भने सरकारले साँच्चीकै निहालेर नहेरेको, सबै कुरामा प्रक्रिया पुगेर आउँछ तर बजेटमा गएर चाहिँ लुछातानी भइरहेको हुन्छ। हामीले साँच्चीकै हेर्दा अझ पनि म त के भन्छु भने एउटा नागरिकको हैसियतले र विकास साँच्चीकै नेपालको गर्ने हो भने हामी एक वर्षको बजेट सडकमा मात्र यो खर्च गरे हुन्छ। हामी खर्बौँमा सडक बनाऊँ, खर्बौँमा खानेपानी बनाऊँ अर्को वर्ष, खर्बौँमा हामीले शिक्षातिर लगाउँ अर्को वर्ष, र अर्को वर्ष स्वास्थ्यमा लगाउँ। 5 वर्षमा हामीले निकै विकास देख्छौँ। एउटा सरकार र एउटा माननीय सांसदज्यूहरू जितेर आएको व्यक्तिले धेरै ठुलो काम गर्न सक्छन्। साँच्चीकै सबै सांसदले सडक बनाउन सक्छ, सबैले खानेपानीका योजनाहरू पुरा गर्न सक्छ, सबैले स्वास्थ्यको कुराहरू पुरा गर्न सक्छ, सबैले चाहिँ भवन त्यस्ता आयोजनाहरू सबै गर्न सक्छन्। तर यो के कुरा मात्रै भएको छ भने हामीले पेन किन्दा पनि एउटा पेन किन्दा कति पैसा लाग्छ र हजारौँ पेन किन्दा कस्तो पैसा लाग्छ, यसलाई यसरी हामीले नहेरेको अवस्था छ। अब यसरी छरिएर हाम्रो विकास हुनै सक्दैन।
छरिएर एउटा कनिका छरेको जस्तो चाहिँ विकास चाहिँ गरे खाऊ भने जस्तो, अथवा भनौँ न अब अर्बौँ अहिले 18 खर्ब 19 खर्बको चाहिँ बजेट छ, त्यसमा चाहिँ तपाईँको चाहिँ झन्डै चाहिँ भनौँ न अहिले 2.5 खर्ब मात्र चाहिँ खर्च हुन सक्ने विकास बजेट छ।
खनेको विकास बजेट
तर 3.5 खर्बको रुपियाँमा त्यसमा चाहिँ 2.5 खर्ब मात्र पनि पूर्ण रूपमा हुँदैन, त्यसको पनि 60% मात्र चाहिँ तपाईँको चाहिँ विकास खर्च भएको स्थिति देखिन्छ। त्यो क्षमता नभएको भन्ने कि अथवा क्षमता भएन भन्ने कि अथवा आवश्यकता जुन ठाउँमा दिनुपर्ने हो, प्राथमिकता दिनुपर्ने, यहाँले भन्नुभयो प्राथमिकताको आधारमा एउटा निश्चित क्षेत्रमा एक समयमा खर्च गरौँ न भन्ने कुरा हो नि यहाँको।
होइन।
त्यो खालको पूर्वाधार चाहिँ एउटा चाहिँ अस्थिर किसिमबाट चाहिँ योजनाहरू र जुन खालको त्यसले लागत लगाइन्छ त्यसपछि त्यसको रिटर्न आउन पनि धेरै समय लाग्ने त्यसको चाहिँ देखिन्छ। के भन्नुहुन्छ?
अब यसका लागि जिम्मेवार सरकार हुनुपर्ने हो। सरकार जिम्मेवार हुन सकेको छैन। साँच्चीकै हामीले धेरै सरकारलाई र हाम्रा नेताहरूलाई धेरै गाली गरेर बस्नुभन्दा पनि उहाँहरूलाई चाहिँ हामीले दिएका, आम पब्लिकले दिएका कुराहरू पनि उहाँहरूले नबुझ्ने, नगरिदिने र बजेटको लागि पनि बजेट कस्तो छ भने बजेट अब प्रत्येक एकजना व्यक्ति गाउँबाट एउटा वडा सदस्य आयो भने वडा सदस्यलाई 20 लाख रुपियाँ दिएर उपभोक्ताले काम गरोस् भन्छ। जसको सरकार छ त्यसका कार्यकर्ताहरूले काम गर्ने वातावरण त्यहाँ भएको छ। त्यो भनेको चाहिँ हामीले के गरेर छरिरहेको छौँ, बजेट छर्ने कुरा मात्रै भएको छ। ठोस विकास एउटा प्रदेशमा एउटा मात्रै ठुलो आयोजना यदि बनाउने हो भने त देखिन्छ, 5 वर्षमा त्यो यो आयोजना देखिन्छ नि त, यो सरकारले बनाएको कुराहरू देखिने हुन्छ। र अब यो योजनाहरू धेरै भइसक्यो, हजारौँमा योजना बनेका छन्। आजभन्दा पूर्व चाहिँ बनेका योजनाहरू चाहिँ हजारौँमा छन्, त्यो चाहिँ त्यत्तिकै बसिरहेका छन्।
हजुर, त्यही त कागजमा ती योजनाहरू बनेका छन् अथवा सरकारै आएपछि चाहिँ त्यो आयोजनाहरूमा चाहिँ फेरि सरकारै आएपछि एउटा आश्वासन दिने र राम्रा आयोजनाहरू अथवा दिगो लाभ दिन सक्ने, प्रतिफल दिन सक्ने आयोजनाहरू पनि चाहिँ त्यत्तिकै चाहिँ ड्रयरमा भनौँ न कुनै किसिमबाट त्यो खालको कुनै ठाउँ समयमा सर्वे भयो, कुनै समयमा ऊ भयो, त्यसपछि त्यसको त्यतिकै क्लोज भएर त्यो फाइल चाहिँ क्लोज भएर बसेको अवस्था देखिन्छ।
हो,
फाइल खोल्ने, फाइल क्लोज गर्ने र कहाँ के कसरी भ्रष्टाचार हुन्छ अथवा हुँदैन, कसरी फाइदा लाभ लिन सकिन्छ त्यो मात्र हेराइ जस्तो चाहिँ देखिन्छ हेर्दाखेरि।
अब त्यो फाइलले मात्रै गर्दैन। यहाँ त हेर्ने हो भने नेपालभित्रको कर्मचारीहरू पनि त्यो फाइल जस्तै भएको छ। हामीसँग हजारौँ फाइल हुन्छ र हजारौँको सङ्ख्यामा कर्मचारी पनि छ हामीसँग। ती कर्मचारी कस्तो छ भने आज ठुलो दल कतिवटा छ त, 5वटा छ कि 6वटा छ कि 10वटा छ, त्यो दलको नै डिभाइड हाम्रो कर्मचारीहरू पनि भइसकेको छ। र आफ्नो सरकार छ, कतै आफ्नो फाइलहरू अगाडि बढाउँछ र अर्को सरकारहरू आउने बित्तिकै त्यो फाइलहरू ड्रयरभित्र लुकेको हुन्छ, त्यो खोज्दा पनि एउटा नागरिकले खोज्दाखेरि नपाउने अवस्था पनि भएको हुन्छ। यो अवस्था कस्तो हो भने अहिले पनि अब यो नेपालले धान्न नसक्ने अवस्था चाहिँ के देखिएको छ भने विकास निर्माण तब न हुन्छ जब राज्यसँग पैसा हुन्छ। राज्यसँग पैसै छैन, आज ढुकडी नै छैन। यो देशको प्रधानमन्त्री साँच्चीकै भन्ने हो भने आज प्रधानमन्त्रीज्यू म यो यो काम गर्छु, यति दिनभित्र गर्छु, यो मेरो चाहिँ सोच र भावना, मैले चाहिँ देशको विकास यसरी गर्छु भनेर कसरी बोल्न सक्नुभएको छैन त? आज चुप लागेर किन बस्नुभएको छ? आज नागरिकलाई किन भेट दिनुहुन्न? आजको समस्यालाई चाहिँ के अरे सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यो सम्बोधन नगर्न सक्ने अवस्था किन आएको छ?
भनेपछि टाइमलाइन अनुसार सरकारले चाहिँ काम गर्न सकिरहेको छैन, टाइमलाइन अरू योजना अनुसारको हुँदैन र त्यो खालको प्रतिबद्धता जुन किसिमबाट एउटा चाहिँ शपथ लिने बेलामा एउटा प्रतिबद्धता गरिन्छ, त्यो प्रतिबद्धता एउटा सपना मात्र सीमित छ।
एकदमै त्यो सपना मात्रै हो र देखिँदैन। म त अझ के पनि भन्छु, सरकारलाई के अनुरोध गर्न तपाईँहरूका यो रेडियो मार्फत पनि के अनुरोध गर्न चाहन्छु भने नेपाललाई 1 लाख आर्मी पनि चाहिएको छैन, 25,000 आर्मीले नै नेपाल चल्छ। किन चाहिएको छ? साँच्चीकै भन्यो भने कसैसँग द्वन्द्व र कसैसँग हामीलाई लड्न भिड्न आवश्यक छँदै छैन। हामीलाई सुरक्षाका लागि आर्मी कुनै कारणले पनि त्यति धेरै आवश्यक छैन, सशस्त्र प्रहरी पनि त्यति आवश्यक छैन। आर्मीलाई 30,000 राखे हुन्छ, सशस्त्र प्रहरीलाई 25,000 ल्याएर राखे हुन्छ, जनपद प्रहरीलाई 50,000 राखेर ल्याए हुन्छ। ती प्रहरीले पाउने हामीले जे जति घटाएर राखेका हुन्छौँ तिनीहरूले आज 10,000 खाने मान्छेले 25,000 रुपियाँ पाए हुन्छ। त्यसले गलत काम गर्दैन, त्यसले भ्रष्टाचार गर्न खोज्दैन, चोरी गर्ने अनि डकैती गर्ने मान्छेहरूलाई उसले प्रोत्साहन गर्दैन। ती प्रहरीहरूले, आर्मीले। हामीलाई सङ्ख्या कम चाहिएको आवश्यकता छ, किनभने यो राज्यले धान्न सक्दैन।
हामी
साउन र मैले सुनेको साउन र भदौमा मात्रै राज्यले 93 अर्ब 94 करोड रुपियाँ ऋण लिएर कर्मचारीलाई पाल्यो, हाम्रा नेताहरूलाई पालेको छ। किन चाहियो प्रदेशमा किन चाहियो?
भने सरकार भनेको तलब खोल्ने ठाउँ मात्र भयो त एउटा हिसाबले अहिले
भएको छ। जो पहुँचमा छ त्यो चाहिँ नेता छ, जो पहुँचमा छ त्यो कर्मचारी छ, जो पहुँचमा छ त्यो व्यापारमा नै छ। अवस्था अहिले भुक्तानी पनि लिँदा, अहिलेको वर्तमान अवस्थामा भुक्तानी लिँदा पनि जसको पहुँच छ त्यसले भुक्तानी पाएको छ। निर्माण व्यवसायले साँच्चीकै भुक्तानी पाउनु, सबैले भुक्तानी पाउन सकेको छैन, पहुँचको आधारमा भुक्तानी भइरहेको छ।
त्यही त यो हरेक वर्ष एउटै समस्या चाहिँ छ कि भुक्तानीमा समस्या भनिन्छ। निर्माण ढिलाइ हुनुको कारणमा एउटा हामीले समयमा निर्माण व्यवसायहरूले योजनाहरू सम्पन्न गर्नु भए तापनि निर्माणमा चाहिँ जुन किसिमबाट भुक्तानी हुनुपर्ने समयमा भुक्तानी हुन सकेन। यो भुक्तानीको बार बार समस्या किन आइरहेको जस्तो लाग्छ यहाँलाई, के लाग्छ?
भुक्तानीमा हामीले एकदमै निहालेर हेर्ने र भित्रैबाट बुझ्ने हो भने सरकारसँग ढुकुटीमा पैसै छैन। हामीसँग जुन हिसाबमा हामीले यो वर्ष केवल 500 मात्रै योजना तयारी गर्नुपर्ने अवस्थामा 6000 योजनाहरू त हामीसँग डम्पिङ बसेको छ, त्यसको भुक्तानी गर्न बाँकी रहेको छ। यो आर्थिक वर्षमा आउने 81-82 को आर्थिक वर्षमा आउने बजेटहरू र योजनाहरू 500 त अझ बाँकी छ। हामीले भुक्तानी लिँदा त हामी त अघिल्लो वर्षको भुक्तानी लिन्छौँ र यो अहिलेको वर्तमान अहिलेको यो आर्थिक वर्षको योजनाहरूको त भुक्तानी नै नहुन सक्ने अवस्था हुन्छ।
भनेपछि जुन जुन सरकार आउँछ त्यसो सरकार आउँदाखेरि नै त्यो सम्पत्ति जुन खालको एउटा हुनुपर्ने हो, टर्नओभर हुनुपर्ने, त्यो सिद्धिसकेको हुन्छ। त्यो त्यसको मतलब
होइन, त्यो सरकारले के मात्रै गर्यो भने म सरकारमा आइसकेपछि मैले लगाउने योजनाहरू विकास निर्माणका गर्नुपर्ने कामहरू गरौँ भनेर लाग्छ, तर के हो भने मसँग त दायित्व हिजोको बाँकी कति हो भनेर हेरेको छैन सरकारले। दायित्व हेर्नु पर्यो नि त। म एउटा व्यापारी हो भने मैले मार्केटमा तिर्नु पर्ने कति हो भनेर मैले हेर्नु पर्यो नि त। मैले ब्याङ्क पनि लोन लिएको छु र व्यापारीहरूसँग लिएको छु, तर के छ भने मैले त्यो डाइभर्ट गरेर मैले चाहिँ व्यापारीहरूलाई पनि दिन सकेन र मैले ब्याङ्कको पनि लोन तिर्न सकेन भने पैसा कहाँ छ त? सरकारसँग छ। म त त्यहाँ अड्किरहेको छु नि त। मैले यदि भुक्तानी पाउने होइन, निर्माण व्यवसायहरूले भुक्तानी पाउनका लागि विगतका पुराना कामहरू सबै सकेर तब मात्र नयाँ काम गऱ्यौँ भने हामी साँच्चीकै विकास निर्माण गर्न सक्छौँ र त्यो क्वालिटीको बन्न सक्छ। आज पनि निर्माण व्यवसायहरूले ठेकापट्टा गर्ने कुरामा त टेन्डर यदि बिड गर्न पायो भने अहिले पनि 30% 40% बिल हाल्दैछ। किन हाल्दैछ भने केवल 2 महिना 5-4 महिना मात्रै म सेभ भयो, त्यो एउटा अलिकति रकम पनि पाएर त्यो ठेक्का सञ्चालन गर्न पायो भने म बच्न सक्छु कि भन्नेमा लागेको छ। तर सबै व्यवसायहरू धराशायी भएर गएको छ।
जसले बिलोले गर्दाखेरि धेरै व्यवसायहरू त्यो एउटा आशमा चाहिँ एउटा खालको आशमा भनौँ न, अब त्यसलाई निरन्तर कामलाई निरन्तरता दिने, एउटा कर्मलाई निरन्तरता दिने क्रममा मात्रै त्यो ऊ भएको छ।
सबै व्यवसायहरू धराशायी भएर हो।
र
अहिले पनि के हो भने अहिले पनि व्यक्तिगत हिसाबमा म पनि तत्कालीन कार्य समितिमा र सरकारसँग पनि पटक पटक हामी धाएर 5वटा प्याकेज मात्रै निर्माण कार्य दिनुपर्छ एउटा व्यवसायलाई भन्ने कुरामा मेरो पनि ठुलो भूमिका रहेको छ र सरकारको पनि ठुलो भूमिका रहेको छ। त्यतिखेर उहाँले हामीलाई विश्वास गर्यो, साँच्चीकै यो 5वटा ठेक्का किन दिने त, यो कुरा पनि नराम्रो हो कि भन्ने कुरा पनि सरकारलाई लागेको थियो। सरकारलाई हामीले कन्भिन्स गर्न सक्यौँ र आज सरकार पनि यो कुरामा खुसी भएको छ। एउटा व्यवसायले 5वटा ठेक्का मात्रै गर्यो भने हामी सेभ हुन सक्छौँ। मैले त्यो 10वटा 20वटा चाहिँ मैले चाहिँ कम्पिटिसन गरेर लिनुपर्छ र मैले थुपारेर राख्नुपर्छ भन्ने कुरा जुन हिजो थियो र आज नेपालका ठुलो ठुलो निर्माण कम्पनीहरू जो देशको भनौँ फर्स्ट सेकेन्ड थर्ड 10औं नम्बर 20औं नम्बरमा पर्ने व्यवसायहरूसँग पनि आज 5, 7, 8, 10वटा मात्रै ठेक्का छ, केही 5वटा चाहिँ पुरानो र 5वटा नयाँ गरेर भने आज के हो, त्यो पनि के हो भने पुरानो रहेको योजनाहरू क्रमशः सकेर गइरहेको छ, त्यसको भुक्तानीहरू भइरहेको छ र त्यो चाहिँ निल हुने अवस्थामा छ। त्यस्तो अवस्थामा हामी चाहिँ यदि गयौँ भने भोलि पनि यसरी हामी गयौँ भने अझ पनि यो 5 पनि बढी भएको छ भन्छु म त, 5वटा प्याकेज पनि बढी भएको छ, घटाउनुपर्छ।
तर जुन किसिमबाट एउटा भनौँ न छैटौँदेखि 13औँ संशोधनसम्म आइसक्यो अहिले है, सार्वजनिक खरिद नियमावली ऐनमै आउनुपर्छ, संसदमा विचाराधीन छ भनिन्छ। 19 जना चाहिँ सांसदहरू पनि चाहिँ निर्माण व्यवसायीहरू हुनुहुन्छ केन्द्र र प्रदेशमा गरेर यसरी चुनिएर जानुभएको पनि छ। तर हालसम्म पनि निर्माण मैत्री कानुन अथवा भनौँ न यो ऐन बन्नमा चाहिँ किन चाहिँ ऊ भइरहेको छ?
यो सरकारले बुझेकै छैन। देश निर्माणका लागि कुन व्यवसाय चाहिँ हो भन्ने कुरा पनि उहाँले बुझ्नु भएको छैन। विकास किन भएन र काम किन भएन भन्ने मात्रै उहाँहरूको भावना छ। जबसम्म कानुन चाहिँ बन्न सक्दैन निर्माण व्यवसाय मैत्री र राज्य मैत्री पनि, हामी निर्माण व्यवसायको लागि मात्रै होइन कि राज्यलाई पनि समस्या परेको कुराहरू त फुकाउन त हामीलाई कानुन चाहिन्छ। त्यो कानुन यदि राज्यले बनाउँदैन भने त यी कुराहरू चाहिँ कस्तो व्यवहारमा चलेका छन् भने मैले घर बनाउँदा, व्यक्तिगत मेरो घर बनाउँदा आज चाहिँ के अरे एउटा मजदुरलाई मलाई आज त मसँग पैसा छैन म भोलि दिन्छु है भनेर राखेको जस्तो अवस्था सरकारको छ। कानुनले यदि हामीलाई बाँधेको भए 3 महिनाभित्र यो प्रोग्रेस गरिसक्नुपर्छ, 4 महिनाभित्र यो गरिसक्नुपर्छ, हामीले नि भुक्तानीबाट पनि हामीले राज्यलाई दिनुपर्छ भन्ने यदि सचेत हुने हो भने सरकारले तत्काल कानुन बनाउनु चाहिँ 6 देखि 13 सम्म गएका माग गएका जुन चाहिँ संसदमा गएर बसिरहेको कानुन छ ती कानुन चाहिँ तत्काल बनाउनु पर्ने हुन्छ। र यसमा मलाई लाग्छ सरकार त सचेत छँदै छैन, सरकारले बुझेकै छैन। सरकार आफ्नो सरकार कसरी मात्रै बचाउने कुरामा लागिरहेको छ। हामीले ठुला ठुला काण्डहरू हामीले नेपालमा सुनिरहेको छौँ। हामी कसैको बारेमा त्यस्तो व्यक्तिगत कुरा नगरौँ हो। हिजोको ठुलो एउटा पोस्टमा बस्ने सरकार प्रमुख भएर बस्ने मान्छे आज जेल जाने अवस्था आएको छ। आज कसरी उनीहरूको एलायन्स मिल्छ भने ए समस्या आउँछ, यसले गर्दा हामीलाई सबैलाई केही कारवाही हुन्छ कि जेल जान्छौँ कि भन्ने कुरामा रातारात सरकार चेन्ज हुन्छन्। त्यो कुराहरू उहाँलाई चाहिँ सरकारलाई चाहिँ यति चाँडो गर्न सकिने अवस्था आउँछ भने आफ्नो लागि र व्यवसायको लागि जसले 70% नेपालको बजेटको जिम्मा लिन्छ, त्यो बजेटको जिम्मा केवल हामीले आफ्नो स्वार्थको लागि होइन कि राष्ट्र निर्माण गर्ने भनेर लागेका छौँ। र अर्को कुरा, हामीले आफ्नो सम्पत्ति, पैतृक सम्पत्ति मात्रै होइन कि हाम्रा इष्ट मित्र जति राख्न सकिन्छ ब्याङ्कमा ती सम्पत्तिहरू राखेर पनि बसिरहेका छौँ, काम गर्दैछौँ। तर राज्यले अब म एउटा सामान्य व्यवसाय मात्रै हो, मैले अहिले सरकारसँग स्वास्थ्यमा मात्रै 37 करोडभन्दा बढी लिनुपर्नेछ, सडकमा 12 करोड 94 लाख रुपियाँ लिनुपर्नेछ अहिले। र म हिजो मात्रै सचिव, डिजी सबैसँग मैले छलफल गरेर बसेँ, कसरी अगाडि जाने? तपाईँहरूको अर्को प्रोजेक्ट पनि मसँग छ, त्यो प्रोजेक्टमा म ब्ल्याक लिस्टेड आउँदैछु, म कसरी बच्छु? र मलाई मैले दिएका चेकका आधारमा म चाहिँ के अरे ब्याङ्कबाट ब्ल्याक लिस्टेड हुँदैछु, मैले एउटा व्यवसायलाई दिएको चेकबाट म चाहिँ ब्ल्याक लिस्टेड हुँदैछु, त्यो कुराहरू कसरी बचाउनुहुन्छ?
भनेपछि सरकारले
होइन, त्यो लेभल फेरि कस्तो भने त्यो लेभलको सचिव स्तरको मान्छे, डिजी स्तरको मान्छे, अब र त्यो सबै उहाँहरूले के मैले कति भुक्तानी दिनुपर्ने छ भन्ने यकिन छैन। असाढ मसान्तमा हामीले विगतमा वर्षभरिमा हामीले काटिसकेका भ्याट बिलहरूमा असाढ मसान्तमा गएर 21 नम्बरमा गएको छ, राज्यमा प्रमाणित भएको छ यो भुक्तानी गर्नुपर्ने छ भनेर। तर राज्य निरीह छ, हेर्दै हेर्दैन, दायित्व के हो बुझ्दै बुझ्दैन,
भनेपछि जुन जिम्मेवारी हो, एउटा चाहिँ जिम्मेवारी सरकारले लिनुपर्ने ठाउँको जिम्मेवारी जुन खालको एउटा चाहिँ दायित्व छ, त्यो दायित्वबाट सरकार विमुख छ अथवा भनौँ त्यसले चाहिँ सरकारले चाहिँ निर्माण व्यवसायीहरूको कामलाई सहजीकरण गर्न सकिरहेको अवस्था छैन।
सक्दै सक्दैन, सरकारले सक्दैन।
अहिले जुन भनौँ न एउटा हिसाबले एउटा सही हो कि अब भनिन्छ नि, अहिले हामी खुल्ला अर्थतन्त्रको 1990बाट चाहिँ एउटा चाहिँ उ गऱ्यौँ, प्राइभेट पब्लिक पार्टनरसिप भन्ने छौँ। सरकार चल्नको लागि तिनटै खम्बा चाहिँ भनौँ न, तीन खम्बे नीति भनेर हामी त्यसैमा चाहिँ लागिरह्यौँ भनौँ एउटा हिसाबले हेर्दाखेरि। तर त्यसको पनि खासै ठुला ठुला योजनाहरू पनि भएनन् र एउटा किसिमबाट सरकार र प्राइभेट पब्लिक पार्टनरसिप भन्ने चाहिँ एउटा चाहिँ खालि एउटा कुनै बेला चाहिँ एउटा गोष्ठी अथवा नारामा मात्रै सीमित जस्तो हो कि देखिन्छ। के लाग्छ तपाईँलाई, यो के भन्नुहुन्छ यसमा?
यो
यो हुनुपर्ने कुरा के थियो? यो सरकार कसरी चल्नुपर्ने थियो त?
सरकार भनेको चाहिँ के हो भने पब्लिकको सरकार, जनताको सरकार हो। मलाई लाग्छ नेपाल निर्माण व्यवसाय महासङ्घले चाहेको बेला सम्माननीय प्रधानमन्त्रीज्यू र अन्य मन्त्रीज्यूहरूसँग समय उहाँहरूले भेटघाट पनि पाउनुभएको छ। भेट्न गाह्रो छ, हामी सयौँ दिन काटेर पनि भेटेनौँ। मैले कहीँ कतै लेखेको पनि थिएँ कि आज त 103 दिन कटिसकेपछि हामीले भेट्यौँ, अब त अवश्य पनि हाम्रो बिलहरू भुक्तानी हुन्छ। त्यस्ता ठाउँहरूबाट मैले त्यो लेख्ने बित्तिकै मलाई 5 मिनट 7 मिनटपछि रिप्लाई आयो, यस्तो किन लेखिदिएको भन्ने कुरा कि मलाई खबर आयो, तपाईँले किन लेख्दै डिलिट गरिदिनुहोस् न त्यो। मैले कुनै रहरले लेखेको होइन त्यो कुरा, मैले बाध्यताले हो। म मान्छु, म उहाँलाई सम्मान गर्छु, यो देशको मन्त्री हो, म सम्मान गर्छु, तर एउटा नागरिकलाई भेट्न गाह्रो छ, नागरिकको समस्या बुझ्न गाह्रो छ, उहाँ किन चाहिँ मन्त्रालयमा बस्ने? त्यो मन्त्रालय किन हाम्रो लागि त भएन नि त, जनताको लागि भएन नि त,
जनमैत्री सरकार हुन सकेको छैन।
हुन सकेन। समस्याको समाधान त निस्किँदै निस्किँदैन। कुनै पनि तपाईँ कार्यालयमा जानुहोस्, मन्त्रालयमा जानुहोस्, विभागमा जानुहोस्, कुनै कसैले एउटा चाहिँ राइट वे चाहिँ दिन सकेको छैन। ल यो समस्या हो, हामी यो गर्छौँ।
तर समस्या चाहिँ फेरि एउटै बारम्बार दोहोरिँदो रहेछ होइन, एउटै समस्या बारम्बार दोहोरिने र त्यो समस्यालाई नै एउटा प्रोजेक्ट जस्तो बनाएर हामीले काम गर्ने चाहिँ एउटा हामी बिजी हुने खालको एउटा पनि
होइन, हामीले के गर्नु पर्यो भने सबभन्दा पहिला सरकारले के बुझिदिनु पर्यो भने, सरकारले के बुझिदिनु पर्यो भने यो चाहिँ मलाई घाउ लागेको छ, मैले यहाँनिर यो अपरेसन गरेर ट्रिटमेन्ट गरेँ भने यो अन्त हुन्छ भनेर सरकारले बुझिदिनु पर्यो नि त।
नियत पनि त्यस्तो छ नि त होइन।
निर्माण व्यवसाय भुक्तानीको लागि लागिरहेछ, आज पनि भुक्तानी भन्छ, भोलि पनि भुक्तानी भन्छ, मार्केटमा हामीले भुक्तानी पाएनौँ भन्छ, भुक्तानी पाएनौँ भने आन्दोलन पनि गर्छ, अनि आन्दोलन गरेर गयो भने आन्दोलनको 5 दिन भएको हुँदैन। होइन, हामी यो म्यानेज गर्छौँ, तपाईँहरू आन्दोलन छोडिदिनुहोस्, तपाईँ एउटा समिति गठन गर्नुहोस्, हाम्रो राज्यको तर्फबाट नै एउटा समिति गठन गरिदिन्छौँ। 9 बुँदे सहमति भएको छ सरकारसँग, खै त एउटा बुँदा पनि भएन। म्याद थपको एउटा बुँदा भयो, किन राज्यले पैसा दिन सकेको छैन, म्याद थप गरेर त अल्झाइदिउँ भन्ने भयो। त्यो म्याद थप गर्दाखेरि आज 1 अरबको प्रोजेक्टको म्याद थप गर्न 10 करोड रुपियाँ पैसा लाग्छ।
भनेपछि त्यो खालको जीर्ण अथवा यत्रा हजारौँ सयौँ योजनाहरू चाहिँ जुन चाहिँ छन् त्यो चाहिँ भनौँ न अब फरफारा गरेर त्यो चाहिँ क्लोजिङ गरिदिनु पर्नेमा त्यो पनि हुन सकेको छैन, लथालिङ्ग छ।
हामीले नै भनेका छौँ, कानुनमा सहजताको आधारमा, सुविधाको आधारमा टर्मिनेट गर्ने कुराहरू पनि छन् कानुनमा। हामीले पाउनुपर्ने दिनुहोस्, आवश्यकता त्यहाँ पैसा चाहिँ हुँदैन, बजेट पुग्दैन भने त्यसलाई पनि टर्मिनेट गरेर राखिदिनुहोस्। हामीले अनुरोध गरेका छौँ। महासङ्घले पटक पटक हामीले चाहिँ मन्त्रीज्यूहरूलाई, प्रधानमन्त्रीज्यूलाई, सचिवज्यूहरूलाई, मुख्य सचिवज्यूहरूलाई पटक पटक भेटेर भनेका छौँ हामीले। हामीलाई अन्त गरिदिनुहोस्, सकिँदैन भने राज्य पीडित छ, हामी पनि पीडित छौँ, राज्य हाम्रो हो, भोलि राम्रो अवस्था होला हामी पनि गरौँला। तर के हो भने दायित्व र दोषी चाहिँ कसैले मान नदिउँ, नबनाऊ। व्यवसाय यसमा त ठुलो दोषीको रूपमा रहिरहेको छ नि त। हिजोको दिन आजको दिनमा केही सुधारिएको छ, हिजोको दिन त के अरे नाम पनि ठेकेदार, ठग यस्ता कुराहरू पनि बोल्ने कुरा आएको थियो। तर कानुनमा आज ती कुराहरू परिवर्तन भएका छन्। निर्माण व्यवसाय आज सबभन्दा अप्ठ्यारो परिस्थितिमा निर्माण व्यवसाय रहेको छ। यो राज्यले एकदमै, म त भन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले निर्माण व्यवसायलाई बोलाएर र यो बजेट चाहिँ के कसरी हुन्छ भुक्तानी गरेर हामीलाई मासिक भुक्तानी गरे हुन्छ। हाम्रो रकम जसले 1 करोड रुपियाँ पाउनुपर्ने छ, 3 किस्ता 4 किस्तामा भने हामीलाई मासिक त्यसरी भुक्तानी गरिदिए हुन्छ। किनभने हामीले दिनुपर्ने हामी पनि कसैको दायित्वमा बसिरहेका छौँ। हामी ब्याङ्कलाई भुक्तानी गर्छौँ, हामीले व्यवसायलाई भुक्तानी गर्छौँ, हाम्रो ट्रान्सपोर्टरलाई भुक्तानी गर्छौँ, हाम्रा मजदुरहरूलाई भुक्तानी गर्छौँ। यो कुराहरू चाहिँ सरकारले एकदमै व्यवसाय मैत्री भइदिएर हेरिदिनु पर्यो। र विकास भनेको नेपालको विकास हो। यी निर्माण व्यवसायहरूले कुनै अन्य देशको विकास गरेका छैनन्, अन्य देशको विकास निर्माण काम पनि गरेका होइनन्। यो देशको विकास गर्नका लागि निर्माण व्यवसायहरूलाई सरकारले यदि हेरेन भने भोलिका दिन आउने कुराहरूमा हामीले विदेशमा हेऱ्यौँ, धेरै राज्यमा हेऱ्यौँ, कसै देशको नाम नलिउँ, निर्माण व्यवसायले साँच्चीकै आन्दोलन उठायो भने भोलिका दिन हाम्रा सरकार प्रमुखहरू, कर्मचारीहरू, नेताहरू पनि बाटो बाटोमा लखेटिने अवस्था देखिन्छ। यसका लागि सरकार पनि सचेत हुनु जरुरी म ठान्दछु।
रेडियो कार्यक्रम निर्माण सरोकारको हामी अन्त्यतिर छौँ। रेडियो कार्यक्रम सुनेर बस्ने सातै प्रदेशका श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म एउटा निर्माण व्यवसाय भएको नाताले सर्वप्रथम निर्माण व्यवसाय साथीहरूलाई म के भन्छु भने, कुनै पनि टेन्डर बिड गर्नुभन्दा पहिला राज्यले त्यो योजनामा कति बजेट तय गरेको छ, दिएको छ, यो कुरा बुझिदिनुहोस्। र आम नागरिकलाई म के भन्न चाहन्छु भने, साँच्चीकै निर्माण व्यवसाय अत्यन्त पीडादायी अवस्थामा छ। यहाँहरूको हामीले बाटो, यहाँहरूको नजिकको स्वास्थ्य चौकी र खानेपानी भवनहरू र हामीले ठुला निर्माणका कार्यहरू गर्न असफल भएका छौँ। त्यो राज्यका कारण भएका छौँ। हामीले राज्यले भुक्तानी हामीलाई दिन सकेको छैन। राज्यसँग यहाँहरूले पनि भोलि निर्माण व्यवसायले यताकता यहाँहरूको पब्लिकको पनि सहयोग माग्नु परेको अवस्थामा पब्लिकले पनि निर्माण व्यवसायलाई चाहिँ सहयोग गरेर यो देश बनाउनका लागि मात्रै हामीलाई कुनै आन्दोलन गरेर यो देश विखण्डन गर्नुपर्ने अवस्था छैन। राज्यका कुनै संस्था संयन्त्रलाई हामीले चाहिँ दबाब दिनुपर्ने छैन। नियमित रूपमा चलोस् भनेर आम पब्लिकले पनि सहयोग गर्न म आग्रह गर्न चाहन्छु।
रेडियो निर्माण सरोकारमा आफ्नो अनुभव, भनाई, समय र जानकारीका लागि नेपाल निर्माण व्यवसायी महासंघका पूर्व उपाध्यक्ष तथा वर्तमान सल्लाहकार टेकबहादुर सेठीज्यूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। मेरो आफ्नो भावना, मलाई परेका पीर मार्गहरू र सम्पूर्ण निर्माण व्यवसायका समस्याहरू राख्न दिन यहाँले मलाई चाहिँ यसरी बोलाएर निम्तो दिएर मलाई चाहिँ बोल्न दुई शब्द राखिदिनु दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसाय महासंघका पूर्व उपाध्यक्ष तथा वर्तमान सल्लाहकार सदस्य टेकबहादुर सेठी। उहाँसँग गरेको कुराकानीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सुन्नुभयो, तपाईँलाई धन्यवाद। अनि धन्यवाद प्रविधिमा साथ दिने साथै प्रदेशका रेडियो साथीहरूलाई। तपाईँले यो कार्यक्रम कस्तो लाग्छ, सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो ठेगाना हो कार्यक्रम निर्माण सरोकार, मिडिया स्कुल, चावल 7, काठमाडौँ। यस्तै हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो mediaschool2010@gmail.com। यस्तै तपाईँले घर छेउमा रेडियो सुनिरहनु भएको रेडियो स्टेसनमा सम्पर्क गरेर पनि हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। आजलाई कार्यक्रम यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि कार्यक्रम उत्पादन टोलीमा कुलचन्द्र सिलवाल, नवराज दाहालसँगै सचय घिसिङ बिदा हुन्छौँ। नमस्कार, शुभ साता।